हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा फेरि यस्तो कडा पोस्ट गरेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुक भन्ने बित्तिकै हर्क साम्पाङकै चर्चा परिचर्चा बढी हुने गरेको छ। तपाईँले देख्नुहुन्छ सामाजिक सञ्जाल फेसबुकको न्यू फिडमा अधिकांश पोस्टहरू हर्क साम्पाङकै बारेमा, हर्क साम्पाङकै श्रमदानको बारेमा, हर्क साम्पाङले गरेका क्रियाकलापको बारेमा, हर्क साम्पाङले सडकमा के गरिरहेका छन्, हर्क साम्पाङले सदनमा के गरिरहेका छन्, हर्क साम्पाङका श्रमदाताहरूले कस्तो काम गरिरहेका छन्, कहाँ के गरिरहेका छन्, निधि खुदी हर्क साम्पाङको सामाजिक सञ्जाल फेसबुकमा चर्चा परिचर्चा भइरहन्छ। हेर्नुहोस् है, हर्क साम्पाङले सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट गरे पनि त्यो पनि चर्चा परिचर्चाको विषय बन्छ, समाचारको विषय बन्छ। हर्क साम्पाङले श्रमदान अभियानबाट काम गरे पनि त्यो समाचार बन्छ र हर्क साम्पाङको श्रमदाताहरूले केही छिसिक्क मात्रै गल्ती गरे पनि त्यो राष्ट्रिय मिडियाले समाचार बनाइराखेको अवस्था देखिन्छ अहिलेको परिस्थितिमा। हेर्नुहोस् है, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता पक्षमा रहेको छ भने हर्क साम्पाङको श्रम संस्कृति पार्टी प्रतिपक्षमा रहेको छ र सत्ता पक्ष उत्तिकै बलियो छ, किनकि बहुमत छ उनीहरूसँग, 2/3 पुग नपुग छ। हेर्नुहोस् है, तर 6 सिट मात्रै प्राप्त भएको छ श्रम संस्कृति पार्टीलाई। जम्मा समानुपातिक सिटसहित 7 सिट र प्रत्यक्ष 3 सिट गरेर जम्मा 7 सिट भएकोमा उपसभामुख गइसके पछाडि 6 सिट छ। अब यति बलियो सरकारलाई 6 सिटको एउटा प्रतिपक्षले लिखिर लिखिर हल्लाइराखेको अवस्था छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, सदनबाट पनि हर्क साम्पाङले दरै खरै प्रश्नहरू राखिरहेको देखिन्छ। बालेन शाह प्रधानमन्त्री संसदमा नआउँदाखेरि हर्क साम्पाङले रणाको मचाइदिएका थिए। हर्क साम्पाङले बाँदर काण्डको विषयमा पनि हर्क साम्पाङको श्रम संस्कृति पार्टीका सांसद ध्रुव राईले पनि तहल्का मचाएका थिए। यस्तै गरी आरएन राईले सुकुम्बासीको पक्षमा पनि निकै नै गतिलो आवाज उठाएका थिए भनेर यतिखेर चर्चा परिचर्चामा रहेको छ। अब यो त सदनको कुरा भयो। सडकमा श्रमदान अभियान सञ्चालन भएको कुरालाई लिएर पनि सामाजिक सञ्जालमा चर्चा परिचर्चा पनि हुने गरेको छ, विरोध पनि हुने गरेको छ, टिक्का टिप्पणी पनि हुने गरेको छ। दार्चुलामा निर्माण भएको चाहिँ झोलुङ्गे पुलको लागत खर्च बढी भयो भनेर यतिखेर फेरि रोइलो भइरहेका छन्। हेर्नु साथीहरू, विरोधीहरूले यो विषयमा पनि रोइलो गरिरहेका छन्। यो चाहिँ 50 लाखमा बन्ने पुल चाहिँ 1.5 करोड खर्च गर्यो भनेर पनि हल्ला मचाइरहेका छन्। जे भए पनि चाहे समर्थन गरेर होस्, चाहे विरोध गरेर होस्, चाहे राम्रो काम गरेर होस्, चाहे कसरी हुन्छ कमजोरी पत्ता लगाउने अथवा कमजोरी खोज्नेहरूले हर्क साम्पाङको चर्चा परिचर्चा नगरिकन सुख छैन। सामाजिक सञ्जालमा हेर्नुहोस् त, यति धेरै चर्चा परिचर्चा सायद यो पछिल्लो इतिहासमा कसैको छ भने सांसद हर्क साम्पाङकै रहेको छ भनेर सामाजिक सञ्जालमा फेरि पनि चर्चा परिचर्चा भइरहेको छ। हर्क साम्पाङ कसरी हिँडिरहेका छन्, हर्क साम्पाङले कसरी खाइरहेका छन्, हर्क साम्पाङ कहाँ पुगिरहेका छन्, दार्चुलामा पुगेका छन् कि पूर्व झापामा पुगेका छन् कि कहाँ पुगेका छन्, साल्पा सिलुजुङ पुगेका छन् कि राजधानी काठमाडौँमा पुगेका छन् कि अथवा एयरपोर्टमा छन् कि वन जङ्गल घोरमा छन् कि कहाँ छन् भनेर सबैले खोजिराखेको अवस्था छ। हेर्नुहोस् है, त्यसो भएको कारणले मन नपराउँदा नपराउँदै पनि हर्क साम्पाङ जिन्दाबाद भन्न थालिसकेका छन् मान्छेले। मन नपराउँदा नपराउँदा पनि हर्क साम्पाङले राम्रो काम गरे है भनेर भन्न बाध्य भएका छन् मान्छेहरू। हेर्नुहोस् त, श्रमदान अभियानबाट पुल निर्माण भइसकेको छ। श्रमदान अभियानबाट कोका खानेपानी 1, कोका खानेपानी 2 सञ्चालन भइसकेको छ। श्रमदान अभियानबाटै श्रम संस्कृति पार्कदेखि ज्येष्ठ नागरिक पार्क, गोर्खा पार्कदेखि बहुभाषिक पाठशालादेखि विभिन्न ड्रेन निर्माणका कुराहरू छन्। हेर्नुहोस् साथीहरू, अहिले त झन् चिन्डे डाँडामा हेर्नुहोस् त साथीहरू, यति धेरै मान्छे लगेर उनले आज गीत गाएर कन्सर्ट धमाका मचाएका छन्। हेर्नुहोस् है, अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने कुरादेखि लिएर सिलामसाकमा पार्क निर्माण गर्नेदेखि लिएर विभिन्न किसिमका श्रमदान अभियान सञ्चालन गर्ने भन्ने घोषणाले यतिखेर देश हल्लिरहेको अवस्था छ। हेर्नुहोस् है, प्रतिपक्षमा रहेर श्रमदान अभियानबाट यति धेरै कामहरू गर्न सकिँदो रहेछ भनेर हर्क साम्पाङको चर्चा परिचर्चा भइरहेको छ। हेर्नुहोस् सामाजिक सञ्जालमा। हेर्नुहोस् है, अब यो त कुरा रह्यो सामाजिक सञ्जालको, तर हर्क साम्पाङकै आज पोस्ट भने अर्को खतरनाक पोस्ट आइसकेको छ। उनले के लेखेका छन् भन्दा, जनतालाई ढाँटेर चुनाव त जित्यौ, तर ढाँटेर काम गर्न सकिन्न, काम गर्नुमा असफल भइहाल्यौ, अब जनता चनाखो बन्नु र चनाखो रहिरहनु पर्छ ल भनेर यसरी सामाजिक सञ्जाल फेसबुकमा उनले एउटा पोस्ट गरेका छन्। हेर्नु साथीहरू, अब यो पोस्ट गर्ने बित्तिकै सामाजिक सञ्जालमा कमेन्ट गर्ने, गाली गर्ने, समर्थन गर्नेहरू।
धुइरो हुन्छ साथीहरू, लाइक कमेन्ट्स त्यत्तिकै आउँछ हेर्नुहोस् साथीहरू, र रिपोर्ट समेत गर्छन् कि हर्क साम्पाङको फेसबुक आइडीलाई पटक पटक सस्पेन्ड गरिसकेको छ मेटाले हेर्नुहोस् है, किनकि विरोधीहरूले खपी खानु छैन, रिपोर्ट गरेको गरेकै गरेको कारणले गर्दाखेरि यतिखेर पनि हर्क साम्पाङको फेसबुक पेज जोखिममा रहेको छ। 14 लाख फलोवर्स पुगिसकेको फेसबुक पेज यतिखेर जोखिममा छ। खैर, हर्क साम्पाङले भने पोस्ट गर्न छोडेका छैनन्। यी जति पनि कुराहरू आए साथीहरू, ती सम्पूर्ण कुराहरू सामाजिक सञ्जालमा तपाईँले हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यसो हुनाले चर्चा परिचर्चा हर्क साम्पाङको भएकै कारणले गर्दा पनि सामाजिक सञ्जाल फेसबुकमा उनलाई गाली गर्ने अथवा चाहिँ समर्थन गर्नेको पनि उल्लेखनीय सङ्ख्या थपिँदै गइराखेकै अवस्था छ हेर्नुहोस् है। अब आजको भिडियोमा के कुरा हुनेछ भन्दाखेरि अघि उठान भएका विषयहरू छन्। हर्क साम्पाङको विषयमा मान्छेले के भनिरहेका छन्, हर्क साम्पाङको श्रमदान अभियानलाई समर्थन गर्नेहरू के भनिरहेका छन्, हर्क साम्पाङको अभियानलाई, श्रमदान अभियानलाई विरोध गर्ने, बदनाम गर्ने काम गर्नेहरूले के गरिरहेका छन्, के भनिरहेका छन् र विभिन्न विश्लेषकहरूले, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले के भनिरहेका छन्, ती सम्पूर्ण विषयमा आजको भिडियोमा कुराकानी हुनेछ। हर्क साम्पाङका लेटेस्ट पोस्ट विषयमा कुरा हुनेछ, हर्क साम्पाङले चिण्डे डाँडामा गरेको कन्सर्टको विषयमा कुराकानी हुनेछ। त्यहाँनिर लाखौँ श्रमदाता प्रस्तुत भएका थिए, त्यहाँ उपस्थित भएका थिए, त्यो पनि प्रसङ्गको चर्चा परिचर्चा हुनेछ। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, संवेदनशील छ, जनचासो र सरोकारको विषय छ, जनताले हेर्न चाहिरहेको विषय छ। त्यसो हुनाले गर्दा पनि भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील छ। त्यसो भएको कारणले तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला। त्यस पछाडि तपाईँलाई के लाग्छ सञ्जालमा उठेका विषयवस्तुप्रति, हर्क साम्पाङले सञ्चालन गरेको श्रमदान अभियानप्रति, हर्क साम्पाङका चाहिँ सांसदहरूले, हर्क साम्पाङको पार्टीका सांसदहरूले सडकदेखि सदनसम्म उठाएका विषयहरूप्रति, दार्चुलामा बनेको पुल निर्माण, झोलुङ्गे पुल निर्माणको विषयमा लगायत यावत विषयमा तपाईँको धारणा के छ लेख्नुहोला। र पर्सनल्ली तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ? यो देशमा नयाँ पार्टीको रूपमा संस्कृति पार्टी अहिले आएको छ र पछिल्लो समयमा यो आशाको एउटा केन्द्र बन्छ है भन्ने कतिपय मान्छेले विश्लेषण पनि गरेका छन् र यो विषयमा के लाग्छ? र राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतमा सरकार निर्माण भइरहेको छ, यो युवाको सरकार, यो दरिलो सरकारको काम र अहिले गरिरहेको गतिविधिप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र यदि तपाईँ सकारात्मक सोच विचार धारणा राख्नुहुन्छ, सकारात्मक सोचको पछाडि तपाईँ दौडनुहुन्छ अथवा सकारात्मक सोच राख्नुहुन्छ र सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गरेर यो सकारात्मक सोच विचार राख्नेहरूको समूहमा तपाईँ जोडिनुहोला भन्ने अनुरोध गर्दै म लाग्छु अन्य भिडियोको विषयतर्फ। अब सुरुमै मैले भनिसकेँ, हर्क साम्पाङले जनतालाई ढाँटेर चुनाव त जित्यौ तर ढाँटेर काम गर्न सकिन्न, काम गर्नुमा असफल भइहाल्यौ, अब जनता चनाखो बन्नु र चनाखो रहिरहनु पर्छ ल भनेर हर्क साम्पाङले यसरी पोस्ट गरेका छन्। अब यो पोस्टप्रति तपाईँको धारणा के छ? साँच्चीकै जनतालाई ढाँटेर झुक्काएर चाहिँ मत प्राप्त गरेको हो, बहुमत ल्याएको हो, के भन्न खोज्नु भएको हर्क साम्पाङले यो विषयमा तपाईँको धारणा लेख्नुहोला। सन्तोष खनाल लेख्नुहुन्छ, मतलब ओ अलगी लेभलका बन्दा है भनेर कमेन्ट गर्नुभएको छ। नवीन लामा लेख्नुहुन्छ, तिमीले आउने चुनावमा बहुमत ल्याएर चुनाव जित अनि मात्र तिम्रो विश्वास गरिन्छ, जनता तिम्रो पक्षमा छ भनेर थाहा हुन्छ, नभए तिमी पतनको बाटोमै छौ, धन्यवाद भनेर नवीन लामाले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर एकदम सही कुरो माननीयज्यू, जय देश जय माटो भनेर तेज मन किराँतीले लेख्नु भएको छ। यस्तै गरेर बतास छेत्री लेख्नुहुन्छ, झुट तैँले बोलिस् प्रधानमन्त्री मै हो भनेर, तर गधाको प्रधानमन्त्री भइस् भनेर लेख्नु भएको छ। स्थानीय चुनावमा माटे पार्टीको एउटा सिट पनि आउँदैन भनेर मनोज देवकोटाले लेख्नु भएको छ। यस्तै गरेर हिमाल दुलाल लेख्नुहुन्छ, काम त तिमी गर्दो रहेछौ नि हर्कु, मैले सोचेको थिइनँ यो त्यो दार्चुला पुलमा त्यत्रो खर्च हुन्छ भनेर, त्यही सामान किन्नलाई अनि इन्जिनियरलाई लागत होला भनेको राम राम बिल हेर्दा त केही गाँठे 50-55 मिटरको पुल हाल्दा 1 करोड 28 लाख, झन् त्यो पुलमा मेन लाग्ने लट्ठा सरकारले उपलब्ध गरेको रे, त्यो पनि किनेको भए त 2 करोड नाग्ने रहेछ। श्रमदान भनेर भ्रम छर्ने काम नगर त देशको विकास श्रमबाट हुन्छ भन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है।
अब यो विषयमा अलिकति यो जटिल विषय पनि छ। जे भए पनि दार्चुलामा श्रमदान अभियानबाट पुल निर्माण भएको कुरा छ, यो खुसीको कुरा छ। अब जहाँसम्म लागतको कुरा छ, अब यो राज्यको लागत होइन, यो जनताले स्वस्फूर्त रूपमा दिएको लागत हो। र जुन प्राविधिक इस्टिमेटको कुरा छ, प्राविधिक इस्टिमेट भनेको पुल निर्माण गर्ने लागत हो कि जबकि त्यसमा मेटेरियल्स कति लाग्छ होइन, सम्पूर्ण कुराहरू कति लाग्छ भन्ने कुरा त्यहाँको जुन आएको छ इस्टिमेट, त्यो पुल निर्माण अभियानको कुरा होइन कि पुल निर्माणको मात्रै चाहिँ त्यति लागत हो। तर के छ भन्दाखेरि दार्चुला भनेको चाहिँ एउटा के छ भन्दाखेरि विकट ठाउँ हो, त्यहाँ जानैको लागि 5-7 दिन लाग्छ भन्ने कुराहरू आइरहेको छ। भनिसके पछाडि सामग्रीहरू त त्यहाँ लानु पर्यो होला होइन, त्यस पछाडि चाहिँ अन्य कुराहरू ट्रान्सपोर्टेसनको कुराहरू रहेको छ, त्यहाँ पुग्ने श्रमदाताहरूको कुरा रहेको छ, मान्छेको कुराहरू रहेको छ। अब त्यहाँ के भन्दाखेरि त्यहाँनिर मान्छेहरू पनि नपाइने कुराहरू पनि गरेका छन्, थुप्रै कुराहरू छ। अब यसको विषयमा वास्तविकता के हो भन्ने कुरा केही चाहिँ स्रोतहरूले खुलाएको कुरा पनि छ। त्यहाँको पत्रकारहरूले, हर्क साम्पाङले अथवा श्रमदाता अभियानका संलग्न मान्छेहरूले खुलाएका छन्। र यो विषयमा अब धेरै चर्चा बहस हामीले गर्नुभन्दा पनि यसको वास्तविकता के हो भन्ने कुरा सबै कुराहरू आइसकेकै छ। अब सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि एउटा राज्यको लगानी बिना एउटा जनताले स्वस्फूर्त रूपमा त्यहाँनिर चाहिँ पुल निर्माण गर्नको लागि सहयोग गरेको, सहयोगको आधारमा पुल निर्माण भएको छ र त्यहाँको जनताहरू खुसी भएका छन्, त्यो ठुलो कुरा हो। अन्य कुराहरूलाई विवादमा लिएर राख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने अब काम भइरहेको छ, भएको कामलाई भइरहेको छ भन्ने हो। अब यदि चाहिँ 1 करोड 28 लाखमा पुल निर्माण गर्यो, लागत धेर भयो भन्ने मान्छेहरूले 1 करोड 28 लाख रुपियाँ पैसा उठाएर त्यहाँ जस्तै दार्चुलाको अन्य कुनै ठाउँमा पुल निर्माण गर्न सक्ने ल्याकत राख्छ कि लाग्दैन, त्यो हैसियत राख्छ कि राख्दैन। हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गरे बापत चाहिँ 1 करोड 28 लाख रुपियाँ मान्छेले स्वस्फूर्त रूपमा पैसा दिन सक्ने रहेछन्। र चाहिँ हर्क साम्पाङले श्रमदानको अभियान सञ्चालन छ, श्रमदान गर्न जाउँ भन्दाखेरि पूर्वबाट मान्छेहरू श्रमदान अभियान गर्नको लागि 5 दिन लगाएर त्यहाँ पुग्न सक्ने एउटा चाहिँ विश्वास रहेछ हर्क साम्पाङ। किनभने त्यो पुल निर्माण गर्नको लागि 85 दिन समय खर्च भएको छ। त्यो 85 दिनसम्म त्यहाँनिर चाहिँ कामदारलाई टिकाइराख्नु, एउटा मोटिभेट गरिराख्नु, त्यहाँ श्रमदान अभियानमा चाहिँ मान्छेलाई स्वस्फूर्त रूपमा त्यहाँ पुग्नु, पुर्याउन सक्नु, त्यो सबैभन्दा ठुलो कुरो हो। यहाँ मान्छेले चाहिँ 1 करोड 85 लाख अथवा 1 करोड 28 लाख लाग्यो, यो चाहिँ 50 लाखमा बन्ने पुल भनेर जसले खोकिरहेको छ, जसले बोलिरहेको छ, त्यो मान्छेहरूले 2 करोडै दिए पनि त्यहाँनिर पुल निर्माण गर्न सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण छ। किनभने भन्न सजिलो छ, काम गर्न गाह्रो छ। हुन त हर्क साम्पाङलाई समर्थन पूर्ण रूपमा मैले यो हिसाबमा समर्थन गरेको होइन कि चाहिँ 1 करोड 28 लाख पुल निर्माणमा चाहिँ यो बहुत लगानी भयो, धेर खर्च भयो, यो खर्च अत्याधिक देखियो भन्ने मान्छेहरूले सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गरेर 1 करोड 28 लाख पैसा उठाएर त्यहाँ पुल बनाउन सक्छ कि सक्दैन, त्यहाँ मान्छेले चाहिँ कामदारहरू खोजेर लाउन सक्छ कि सक्दैन भन्ने कुरा हो। त्यो मान्छेले 2 करोड दिए पनि त्यहाँनिर चाहिँ पुल निर्माण गराउन सक्दैन, उसले पैसै उठाउन सक्दैन पहिलो कुरा। त्यसो हुनाले गर्दाखेरि यो हर्क साम्पाङले गरेको चाहे 2 करोड लागे पनि पुल निर्माण भएको छ, त्यहाँ जनताको सेवा सुविधाको लागि काम भएको छ, त्यसमा चाहिँ समर्थन जनाउनै पर्छ कि भन्ने कुरा हो। यति कुरा हो, बाँकी कुनै राजनीतिक पूर्वाग्रह आग्रह होइन। स्वतन्त्र ढङ्गले कहिलेकाहीँ चाहिँ आफ्नो विचारहरू पनि व्यक्त हुने कुरा र आफूलाई लागेको कुरा मैले राखेको मात्रै हो, यसलाई अन्यथा नलिनु होला भन्न चाहन्छु। यस्तै गरेर थुप्रै जनता भनेको के हो, म जस्ता जनताले तिम्रा कुरा सुन्दैनौ भनेर लेख्नु भएको छ। यस्तै गरेर खुब जानिस् भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरेर थुप्रैले सामाजिक सञ्जाल फेसबुकमा राम्रो पनि कुराहरू उठेको छ, नराम्रो पनि कुरा उठेको छ, यो त्यही लगानीकै कुरा उठेको छ, 1.5 करोड लाग्यो भन्ने खालको कुराहरू लागेको छ। त्यसो हुनाले गर्दाखेरि त्यो 1.5 करोड लाग्यो भन्ने साथीहरूले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेर कुनै नेपालको समस्यालाई लिएर, विकटको समस्यालाई लिएर त्यसरी सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेर 1.5 करोड पैसा उठाएर कुनै पनि चाहिँ कामहरू सञ्चालन गरेदेखि कति राम्रो हुन्थ्यो। हर्क साम्पाङले ल 1 करोड 28 लाख लगाएर त्यहाँ दार्चुलामा पुल निर्माण गर्यो, अर्को मान्छेले 2 करोड लगाएर त्यहाँ अर्को पुल निर्माण अथवा अर्को टावर अथवा बाटो घाटो बनाइदिए कति राम्रो हुन्थ्यो होला भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसो हुनाले गर्दाखेरि हुन त अब यो राज्यले गर्नुपर्ने काम हो। अब राज्यले त्यहाँनिर चाहिँ योभन्दा अगाडिको सरकारले नगरेको भन्ने कुराहरू पनि आइरहेको थियो। खै अगाडिको सरकारले जेसुकै गरोस्, अबको सरकारले राम्रो गर्नुपर्छ भन्ने कुरा हो। र जनताको सरकार, जनताको युवाको सरकार सबैले सकारात्मक भएर अपेक्षा गरिरहेका छन्, यो सरकारले पक्कै राम्रो गर्नेछ।
यस्तै गरेर सुम्निमा पारुहाङ अर्थात् धरती र आकाश यो कुनै जाति विशेषको होइन, यो उत्पत्ति र प्रकृतिको कथा हो, सभ्यता र सृष्टिको गाथा हो भनेर सामाजिक सञ्जाल फेसबुकमा फेरि यस्तो लेख्नु भएको छ। र यतिखेर अब अलिकति चिन्डे डाँडाको चर्चा परिचर्चा गरौँ। हर्क साम्पाङले अहिले चिन्डे डाँडामा एकदमै धेरै श्रमदाताहरू लगेर अब त्यहाँनिर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने भनेर चाहिँ त्यहाँनिर आज सबै जमघट गर्नुभएको छ, श्रमदाताहरूलाई त्यहाँ पुर्याउनु भएको छ र त्यहाँ लाग्छ कि यति धेरै श्रमदाताहरू सायदै विरोधीहरूको मुटु थरथर काम्ने गरेको श्रमदाताहरू देखियो भनेर चाहिँ यतिखेर हर्क साम्पाङका समर्थकहरूले सामाजिक सञ्जाल फेसबुकमा लेखिरहेको देखिन्छ। साथीहरू हेर्नुहोस् है। अब जय माटो जय उत्पादन भनेर हर्क साम्पाङले फेरि माया धराने बेसार फ्याक्ट्रीको चाहिँ नि फोटो लाउनु भएको छ। हेर्नुहोस् है। अब माया धराने बेसार, माया धराने साबुनको जुन चर्चा परिचर्चा छ यतिखेर कोही सञ्चालनमा भइरहेको छैन भन्ने खालको कुरा पनि आइरहेको छ, कतिले सञ्चालनमा आइसक्यो भन्ने कुराहरू पनि आइरहेको छ। खैर जे भए पनि उद्योग धन्दा कल कारखाना स्थापना हुनुपर्छ र देशभरि चाहिँ कल कारखाना उद्योगहरू स्थापना भएको खण्डमा मात्रै युवाहरू रोजगार बन्नेछन् र देश आत्मनिर्भर बन्नेछ, देशको पुँजी यहीँनिर खर्च गरिनेछ, देशको चाहिँ श्रम यहीँ खर्च हुनेछ, देशको चाहिँ उत्पादन यहीँ खर्च हुनेछ, आत्मनिर्भर बन्नेछौँ र उत्पादनलाई विदेशमा बेचेर वैदेशिक डलर पनि ल्याउन सकिन्छ भन्ने कुराहरू छ। अब धेरै कुराहरू छ। यो देशमा विभिन्न किसिमका उद्योग कल कारखाना सञ्चालनमा थिए, बिस्तारै बन्द भए, विभिन्न किसिम कारणले विभिन्न कुराले बन्द भए, यो कुराहरू छ। अब वैदेशिक हस्तक्षेपको कुराहरू पनि छ। तर के छ भन्दाखेरि जबसम्म आफ्नो देशमा उद्योग धन्दा कल कारखाना यस्ता चिजहरू स्थापना हुँदैनन्, सञ्चालन हुँदैनन्, तबसम्म देशमा आर्थिक चलखेल हुँदैन, आर्थिक उन्नति हुँदैन, युवा रोजगार हुँदैनन्। अब यहाँ के छ भन्दाखेरि मान्छेले के खालको तर्क पनि दिइरहेको छ कतिले भन्दाखेरि हामीले चाहिँ नि केही चिज 500मा उत्पादन गऱ्यौँ भने इन्डियाले 400मा ल्याइदिन्छ, अनि हामी कहाँ 500 लगानी गरेर त्यो किन्छौँ त, हामी त 400मा किन्छौँ भन्ने खालको चाहिँ नि हाम्रो एउटा मानसिकता छ। तर हामीले त्यो 400मा किन्नु भनेको हाम्रो 400 स्वत रूपमा इन्डियामा जानु हो, तर 500मा किन्नु भनेको त्यो स्वत रूपमा हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि त्यो देशमा लगानी हुनु हो, हाम्रै देशमा त्यो आर्थिक चलखेल हुनु हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा महत्त्वपूर्ण छ। र अर्को कुरा त्यो 400मा आयो, 400मा आउँदै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि इन्डियामा बनेको चिज हामीले 400मा प्राप्त गऱ्यौँ, तर उसले 400 रुपियाँ प्राप्त गर्यो भनिसकेपछि त्यो 400 रुपियाँमा उहीँको कामदार, उहीँको लगानी, उहीँको सबै कुराहरू उहाँको हुन्छ। भनेपछि हामीले 500मा किन्यौँ भने हाम्रै देशका मान्छेले यहाँ रोजगारी पाउने भए, देशमा उद्योग धन्दा कल कारखानाहरू यहीँ चाहिँ के अरे निर्माण सञ्चालन हुने भए र आफ्नै देशको कच्चा पदार्थहरू बिक्री हुने। एउटा कृषकले चाहिँ नि के छ भन्दाखेरि एउटा कृषकले उत्पादन गरेको चिज यहीँ खपत हुने भयो, त्यो पैसा कृषकले पाउने भयो र त्यहाँ त्यो उद्योग धन्दा कल कारखाना सञ्चालन हुँदा यही देशका युवाले रोजगार पाउने भए। त्यसो हुनाले त्यो 400 इन्डियाबाट ल्याएको चिज 400मा पाइयो भनेर खुसी हुनुभन्दा देशमै उत्पादन भएको चिज 500 लाइयो भन्दाखेरि चाहिँ यहाँ फाइदा छ। किनभनेदेखि चाहिँ आफ्नै देशको चाहिँ मेटेरियल्सहरू पनि प्रयोग भयो, आफ्नै देशका युवाहरूले रोजगार पनि पाए, आफ्नै देशमा पैसा पनि बच्यो। किनकि त्यो 500ले फेरि भोलि सरकारले अर्को उद्योगमा लगानी गर्छ, नयाँ नयाँ उद्योगहरू खुल्दै जान्छ, देश समृद्ध बन्दै जान्छ। भोलिको दिनमा के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि इन्डियाले 400मा अथवा विदेशले लिएर 400मा दियो भन्नुभन्दा पनि हामीले 500 भयो आफ्नो देशको चिज महँगो भयो भनेर हामीले दुरुत्साहन गर्नुभन्दा हामीले त्यो 500 चिजमा किन्न सक्ने हैसियत हाम्रो बढ्दै जान्छ। भोलि युवा रोजगार भइसके पछाडि उसले त 500 रुपियाँमा किन्ने हैसियत बनाउँछ। कृषकले चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ कच्चा पदार्थहरू आफूले उत्पादन गरेको चिज बिक्री गर्दै गर्दाखेरि त्यो भोलि 500मा किन्ने उसको हैसियत बन्दै जान्छ। त्यसो हुँदाखेरि बिस्तारै समृद्धि बढ्दै जान्छ, आर्थिक चाहिँ के छ भन्दाखेरि उन्नति हुँदै जान्छ। हो, यो गम्भीर चिज छ। यो चिजलाई दीर्घकालीन रूपमा मान्छेले बुझ्यो भने मात्रै देशको उत्पादनलाई प्रश्रय दिनुपर्छ, देशको कल कारखाना उद्योगलाई, र देशमै महँगो चिज भए पनि देशको चिज भनेको आफ्नो देशको हो भनेर चाहिँ हामीले गर्नुपर्छ र बिस्तारै त्यो हैसियत पनि बनाउँदै जानुपर्छ, बन्दै जान्छ त्यो कारणले। त्यसो हुनाले गर्दाखेरि हामीले क्षणिक फाइदा भन्दा पनि हामीले दीर्घकालीन रूपमा हामीले चाहिँ कसरी चाहिँ देशलाई अथवा आफ्नो हैसियतलाई बढाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस् है, अब यहाँ एउटा जीवराज पोखरेलले लेखेका छन्, आजदेखि विधिवत रूपमा चिन्डो डाँडामा सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्यको थालनी भएको छ। हर्क साम्पाङ भन्नुहुन्छ यो राई जातिको मात्र सुम्निमा पारुहाङको प्रतिमा बन्न लागेको भन्ने कुरा सरासर गलत छ। यो राई जातिको मात्र होइन, हामी सम्पूर्ण मानव जातिको हो। उहाँ अझै थप्नुहुन्छ, बाबालाई हामी पारुहाङ भन्छौँ, सुम्निमा भनेको आमा हो। हामी सबै बाबा आमाको सन्तान हौँ। हामी यसरी पनि बुझ्न सक्छौँ। सुम्निमा भनेको माटो, पारुहाङ भनेको ढुङ्गा, पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी, सुम्निमा भनेको धरती, पारुहाङ भनेको आकाश, यसैले बुझ्नु पर्दछ। यसकारण सुम्निमा पारुहाङ भनेको एउटा जाति विशेषको नभएर सम्पूर्ण मानव जाति र सम्पूर्ण नेपालीहरूको हो भनेर बुझ्नु पर्दछ भनेर यहाँनिर यस्तो लेख्नु भएको छ। जीवराज पोखरेल अफिसियलले यसरी लेख्नु भएको छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि यति धेरै मान्छेहरू जम्मा भइरहेका छन्। यति धेरै जम्मा गर्ने मान्छे अथवा यति धेरै मान्छेहरूलाई मोटिभेट गर्ने मान्छे हर्क साम्पाङ चान्चुन मान्छे चाहिँ पक्कै पनि होइनन्। हेर्नुहोस् है, यो एउटा सर्वसाधारण यो अथवा हामीले एउटा सिम्पल्ली बुझ्दा पनि यति धेरै मान्छेहरूलाई मोटिभेट गर्नु र त अघि मैले दार्चुलाको कुरा गरेँ, हर्क साम्पाङको जुन दार्चुलामा अहिले चाहिँ नि जुन झोलुङ्गे पुल निर्माण भएर सम्पन्न भएर आइसकेको छ भनिसके पछाडि त्यहाँनिर चाहिँ 85 दिनसम्म चाहिँ नि एउटा के छ भन्दाखेरि मान्छेलाई मोटिभेट गरेर राखिराख्नु होइन, त्यहाँ एउटा चाहिँ समस्या छ है। एउटा झोलुङ्गे पुल हामीले निर्माण गर्छौँ भनेर चाहिँ एउटा पोस्ट गर्दाखेरि चाहिँ नि करोडौँ रुपैयाँ पैसा चाहिँ मान्छेले दिनु, अनि त्यस पछाडि फेरि त्यहाँ निर्माण गरेको पुलको सन्दर्भमा जति पनि कुराहरू नेगेटिभ कुराहरू छ त्यो नेगेटिभ कुराहरूलाई समेत डिफेन्स गरेर मान्छेले छेक्नु भनेको चाहिँ यो चान्चुन कुरा चाहिँ होइन, पक्कै पनि ठुलै कुरा हो। हुन त अब यहाँ विरोध भन्ने कुरा चाहिँ जति जे गरे पनि मान्छेको विरोध चाहिँ भइ नै रहन्छ, किनभने तपाईँले 100% काम सही गर्नुहोस्, तपाईँले यति राम्रो काम गर्नुहोस् कि तर पनि तपाईँको विरोध भने चाहिँ त्यो भइरहन्छ। किनभने हाम्रो एउटा स्वभाव नै के छ भन्दाखेरि, मान्छेको स्वभाव नै के छ भन्दाखेरि कसरी हुन्छ, आफू अगाडि जानुपर्छ, अरूलाई पछाडि पार्नुपर्छ भन्ने एउटा यो प्राकृतिक एउटा चाहिँ किसिमको कुराहरू छ। त्यो भएको कारणले गर्दा पनि धेरै चिजहरू चाहिँ खराब भएर गइरहेको छ। हामीले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भनेर जति नै खोके पनि, जति नै भने पनि एउटा त्यो किसिमको चाहिँ मानसिकता मान्छेमा प्राकृतिक रूपमा आएको हुन्छ। त्यसो हुनाले गर्दाखेरि त्यो चिजलाई चाहिँ मान्छेले अलिकति सकारात्मक विचार र सकारात्मक कुराहरूलाई चाहिँ हामीले प्रश्रय दिनुपर्छ, सकारात्मक कुराहरूलाई चाहिँ हामीले मान्यता दिनुपर्छ भनेर अगाडि बढ्नु नै यो देशको अथवा यो धरतीको अथवा आफ्नो सबैको भलो हुने एउटा चाहिँ मार्ग हुनेछ। तर के छ भन्दाखेरि हामी अलिकति बढी नै चाहिँ उग्र भयौँ कि अथवा बढी नै अराजक भयौँ कि भन्ने पनि कुराहरू छ। त्यसो भएको कारणले यो कुरालाई हामीले बुझेर जानुपर्छ, सकारात्मक विचारधारा, सकारात्मक कुराहरूलाई प्रश्रय दिनुपर्छ, राम्रो कामलाई समर्थन गर्नुपर्छ भन्ने कुरा हो। र आजको फेसबुक न्यू फिडमा आएको कुराहरू यिनै हुन् साथीहरू। तपाईँलाई कस्तो लाग्यो? अब चिन्डे डाँडामा अब चाहिँ विधिवत रूपमा चाहिँ नि सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको चाहिँ नि कुराहरू आएको छ र अब संयोगले भयो भने यो पुण्यको काममा मैले पनि सहयोग गर्ने सोचिराखेको छु। मैले एकचोटि हर्क साम्पाङज्यूसँग पनि भेट भएको थियो। मैले त्यतिखेर चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ नि मैले 15,000 रुपियाँ हर्क साम्पाङज्यूलाई यो चाहिँ मेरो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि भनेर मैले पैसा दिन खोजेको थिएँ। तर उहाँले के भन्नुभयो भने म पैसा छुँदिनँ, म पैसा लिँदिनँ, तपाईँले हाम्रो आधिकारिक टिमलाई लिएर दिनुभयो भने हुन्छ, तपाईँले आफ्नो हिसाबले टिपाउनुहोस् भन्नुभयो। अनि त्यस पछाडि पछि भेट भएन उहाँसँग, भेट त भयो तर त्यो सम्बन्धी कुरा भएन। पछि एउटा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको अभियानको लागि चाहिँ मैले पनि सहयोग गर्ने सोच राखेको छु। अब हेरौँ के हुन्छ होइन, बिचमा चाहिँ अब सम्पर्क भएमा अथवा चाहिँ त्यो अवसर जुरेमा सहयोग गर्ने प्रतिज्ञा पनि छ मेरो। यति भन्न चाहेँ र यदि तपाईँ सकारात्मक सोच विचार राख्नुहुन्छ, धारणा राख्नुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आजको विषयप्रतिको धारणा सहित तपाईँ च्यानलमा जोडिनु होला भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।